आज चाहिँ केदारनाथको दर्शन भयो सिलगढीमा। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु तपाईँलाई आजको मिनी ब्लगमा। र दोकान बन्द गरेपछि चाहिँ हामीले आज मार्केट जाने सल्लाह गऱ्यौँ र मार्केट जाँदाखेरि चाहिँ ट्राफिक देखेर सृजना चाहिँ रिसाइरहेको थियो नि त। सडनली जब यो केदारनाथको लुक्स देख्यो, she was so happy, किनभने हाम्रो सपना छ नि त केदारनाथ जानेको निम्ति। तर एकदमै बेसी भिड थियो यो जग्गामा चाहिँ। मार्केटको छेउमै रहेको एउटा जग्गामा चाहिँ गणेश चतुर्थीको डेकोरेसन चाहिँ केदारनाथको थिम्समा गरेको छ। त्यो कारणले गर्दा मान्छेहरू चाहिँ एकदमै भिड थियो दर्शन गर्नको निम्ति। भिड बेसी भएको कारणले गर्दा सृजना चाहिँ भित्र जानु सकेन। म चाहिँ दर्शन गरेर आउँछु भनेर लाइनमा लागेँ। तर लाइनमा लाग्दाखेरि चाहिँ लाइनले धकालेर नै मलाई अगाडि लगिरहेको थियो, हिँड्नै परिरहेको थिएन। जब म गेटमा पुगेँ तब चाहिँ देखेँ घन्टी बजाउनु निम्ति चाहिँ मानिसहरू तोइ छोड र मै छोड गरिरहेको थियो। अनि मैले चाहिँ घन्टी नबजाइकन सिधा भित्र पसेर भित्र पस्दाखेरिको नजारा चाहिँ कुछ यस तरह देखिरहेको थियो। एकदमै ब्युटिफुल थिम्समा बनाएको थियो र जसले पनि बनायो एकदमै दामी बनाएको थियो र जुनै पनि क्लब या सङ्घ संस्थाले गरेको त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि धेरै मान्छेहरूको सपना हुन्छ नि त केदारनाथ जाने, अब मेरो पनि छ सपना जाने। तर आज मैले सिलगढीमा है केदारनाथको थिम्स देख्न पाउँदाखेरि चाहिँ मलाई आफू स्वयं केदारनाथमै छु जस्तो फिल भइरहेको थियो। अनि यसको निम्ति चाहिँ एकदमै खुसी छु म। अर्गनाइज कमिटीलाई पनि धेरै धेरै धन्यवाद। भित्र चाहिँ एकदमै कलाकारिता गरेको थियो है। अनि भन्दै थियो 15 दिन लाग्यो अरे यो डेकोरेसन गर्नको निम्ति चाहिँ उहाँहरूलाई। अनि एकदमै ब्युटिफुल डेकोरेसनमा गइसकेपछि चाहिँ मैले फोकस गरेँ। सबैजनाले त प्रसाद थापिरहेको छ, म पनि अलिकति प्रसाद थाप्छु भनेर लाइनमा लागेँ। बल्ल बल्ल प्रसाद थापिसकेपछि चाहिँ अन्तिम प्रसाद दर्शन गरेँ मैले गणेश भगवान्को। त्यसपछि बाहिर निस्केँ। बाहिर निस्केपछि चाहिँ भोक लागेको जस्तो भएर हामी चाहिँ खाना खाने गयौँ र दादाभाइ रेस्टुरेन्टमा गएर हामीले खानासाना खाएर चाहिँ रुम आयौँ। Thank you for watching.